सरकारको 100 दिन संक्षिप्तमा भन्दाखेरि चाहिँ रामराज्य बनाउने भनेर घोषणा गर्नुभएको थियो, तर त्यो भएन। सकारात्मक कुरा 100 बुँदे कार्ययोजना अनि परिणाममुखी शासनको बाचा उहाँहरूले गर्नुभएको थियो। प्रशासनिक सुधार, भ्रष्टाचार नियन्त्रण र छिटो सेवा प्रवाह गर्ने त्यो एकदमै सकारात्मक नै कुरा थियो। तर तपाईँको चाहिँ त्यो सरकार गठन भएको पहिलो दिनदेखि नै उहाँहरू विवादित ढङ्गले अगाडि बढ्नुभयो भन्ने मलाई लाग्छ। जस्तो पुरानो पार्टीहरूलाई नातावाद, कृपावादको आरोप लगाएर प्रश्न उठाएर आएको शक्तिले मन्त्री छनौट गर्दा नै पुरानै शैली अख्तियार गर्यो। 182 जना सांसदहरू मध्ये राम्रो सांसदलाई छानेर मन्त्री बनाउने भन्दा पनि आफ्नै कोटरीभित्रको मन्त्रीहरू तपाईँको चाहिँ बनाएर पुरानै शैलीलाई निरन्तरता दियो। त्यसपछि तपाईँको चाहिँ सरकारको शून्य सहनशीलता भन्ने जुन नारा छ त्यो नारा विपरीत मन्त्रीहरू विवादित भए। त्यही मन्त्री एउटै तपाईँको मन्त्रीलाई बर्खास्त अनि आफ्नै मन्त्रीमण्डलको अर्कोलाई राजीनामा दिएर अनि छानबिन आयोग बनाएर सुनपानीले चोखाएर लगेर फेरि छानबिन आयोगको प्रतिवेदन बाहिर सार्वजनिक नगरी नै मन्त्री बनाउने यो जुन तपाईँको चाहिँ क्रियाकलापले वास्तवमा सरकारको आफ्नो बाचाप्रतिको विवादास्पद, प्रतिबद्धताप्रतिको विवादास्पदहरू देखियो। अब खास गरी तपाईँको चाहिँ कानुनी व्यवस्थाको निर्णय अथवा प्रबन्ध नगरी हठात निर्णय गरियो। रोजगारी, अर्थतन्त्र, लगानी अनि बजारमा तपाईँको खास त्यस्तो सुधार देखिएन। अहिले तपाईँको चाहिँ हेर्ने हो भने पूर्वमा चिया यति ठुलो एउटा समस्या बनेर आयो, त्यसले त्यहाँको मजदुर, किसान, उद्योगीलाई मात्रै समस्या होइन, नेपालको अर्थतन्त्रमाथि नै डरलाग्दो एउटा प्रभाव पारिराखेको छ। चिया निर्यात एउटा प्रतिबन्ध जस्तो भएको छ, यता सरकार बोलेको छैन। यो FATF भन्छ नि, ग्रे लिस्टबाट राज्यलाई निकाल्ने कुरामा सरकारको त्यो पहल मैले देखिनँ। अर्को चाहिँ कुटनीतिमा पनि सरकार अलिकति चुकेकै महसुस म आफूलाई चाहिँ भयो। यसो गर्दाखेरि संसद पनि अर्कोतिरबाट हेर्दा नीतिको बहस हुनुपर्ने राजनीतिको बहसको केन्द्र जस्तो स्वयं प्रधानमन्त्रीको आफ्नो अभिव्यक्तिको कारणले नै भयो। उच्च अपेक्षा थियो जनताको, हठात निर्णयहरू भए, तर परिणाम चाहिँ गोलमाल गोलमाल जस्तो नै मलाई लाग्छ कि गोजीमा चाहिँ नर्कको ठेगाना बोकेर स्वर्ग जान्छु भन्ने झुट्टो आश्वासन पो भयो कि भन्ने आफूलाई लाग्छ। मलाई लाग्छ आशा अपेक्षा अनुसारको र उनीहरूले गरेको बाचा र प्रतिबद्धताको आधारमा सरकार गएन। मेरो समीक्षा मोटामोटी यही नै छ। सबै पुरा भएन, विचारमा स्पष्ट नभएर हो या चाहिँ त्यो विचारमा स्पष्ट नभएपछि कहाँ जाने सरकार अस्पष्ट हुन्छ, त्यो कारणले हो या के कारणले हो सरकार चाहिँ वास्तवमा समग्र नेपालीको सरकार हुन सकेन। अब कस्तो भने जे गरेर आएको बाचा हो त्यो बाचाको बाटोमा सरकार हिँडेन नै भन्नुपर्छ। बजेटमा खास त्यस्तो के छ र, गरिबी उन्मूलनको कुरा छैन, गरिबी त मास्ने र मार्ने प्रकारको छ। पुरानो पिङ नै एकचोटि घुमेर आइपुगेको जस्तो नै तपाईँको चाहिँ महसुस हुन्छ। अझ त्यसमा त यो भनौँ कि तपाईँको नेपालको संविधानको मार्गनिर्देशक सिद्धान्तमा नै के लेखिएको छ भन्दा नेपालको राज्य व्यवस्था चाहिँ तपाईँको चाहिँ लोक कल्याणकारी हुनेछ, सामाजिक सुरक्षामा आधारित, तपाईँको चाहिँ सामाजिक लोकतन्त्रमा आधारित लोक कल्याणकारी राज्य व्यवस्था हुनेछ भने त त्यहाँ लोक कल्याणकारी देखिएन। किन देखिएन भने विद्युतमा तपाईँको महसुल बढाइदियो। 50 युनिटदेखि माथि विद्युत बाल्नेलाई निश्चित प्रतिशत तपाईँको कर बढायो, त्यसले चाहिँ गरिबलाई प्रभाव पर्दैन भनेर भन्नु क्या, तर त्यसको चाहिँ चक्र हुन्छ। किन भन्दा मानिलिउँ चाउचाउ कम्पनीले वर्षमा तपाईँको चाहिँ 5 करोड विद्युतको महसुल तिर्नु पर्यो भने, 10 करोड तिर्नु पर्यो भने, हो किन भन्नुहोस् त, उसले त आफ्नो नाफाबाट त तिर्दैन, उसले त चाउचाउको साइज घटाउँछ कि मूल्य वृद्धि गर्छ नि त। अनि अरबमा कमाएर लिएको पैसा आफ्नो छोराछोरीले चाउचाउ किन्दाखेरि हिजोको चाउचाउभन्दा ग्राम घटेको या भाउ बढेको सोझै तपाईँको चाहिँ उपभोक्तामा पुग्नेछ।
स्वास्थ्य जस्तो क्षेत्रमा ट्याक्स क्या, मुर्दामाथि पनि लासमाथि पनि ट्याक्स भनेपछि कसरी यो कल्याणकारी राज्य भयो त? कसरी लोकतन्त्रमा आधारित कल्याणकारी त यो त हुँदै भएन। अनि अर्को तपाईँको चाहिँ कृषि क्षेत्रमा 2 करोडसम्म लगानी गर्नेलाई मात्रै तपाईँको चाहिँ अनुदान, ल ठिकै छ, 2 करोड पैसा लगानी गर्नेले रोजगार पनि सिर्जना गर्छ, अनुदान ठिकै होला। त्यसो भने गरिब किसानले उत्पादन गरेको वस्तुको सुनिश्चितता कसरी गर्ने, यो कुरा भएन क्या। त्यस कारणले यो चाहिँ तपाईँको एकदमै तल्लो वर्गको निम्ति म त देख्दिनँ र ठिकै पनि हो। आज अधिवेशन भइराख्दाखेरि उहाँहरूको अधिवेशनमा एउटा अर्थ राजनीतिको दृष्टिकोणले चाहिँ के राखेको छ भन्दा तपाईँको चाहिँ उद्धार अर्थतन्त्रको नीति छ। उद्धार अर्थतन्त्रले बजारलाई प्रतिस्पर्धाको सुनिश्चित मात्रै गर्छ, समानताको कुरा गर्दैन। तर आज तपाईँको चाहिँ अलिक गोलमाल गोलमाल प्रकारले तपाईँको चाहिँ उनीहरूले अधिवेशनमा आफ्नो विचार पनि प्रस्तुत गरेको छ। विचार अनुसारको ठिकै होला जस्तो फेरि लाग्छ मलाई। एउटा पक्ष हो यो गर्नुपर्छ। जेनजीहरूको तपाईँको चाहिँ बलिदानको मर्म पनि यो हो। तर जेनजीहरूको बलिदानको मर्म यो होइन कि संविधानलाई नै संशोधन गरेर सङ्घीयता नै समाप्त पार्ने, यो चाहिँ होइन फेरि, होइन भन्दा त्यसले गर्दाखेरि यो अहिले तपाईँको चाहिँ जति पनि भ्रष्टाचारको विरुद्धमा चलाएको अभियानहरू ठिक छ, हाम्रो यसमा समर्थन छ। तर हठात निर्णय गरेर तपाईँको चाहिँ प्रतिशोधको प्रकारले चाहिँ होइन। हिजो उहाँहरूकै नेतालाई प्रतिशोध भयो भनेको छ, आज उहाँहरूले प्रतिशोध पूर्ण गर्नु हुँदैन। म विरुद्ध तिमी, तिमी विरुद्ध म भयो भने देश बन्दैन, होइन। सत्यको पक्षमा नेताको छाती चाहिँ आममाफी नागरिकलाई दिनु सक्ने त्यस्तो खालको नेताको उचाइ चाहिन्छ। त्यस कारणले त्यो मी भर्सेस you चाहिँ त्यो बेठिक छ, त्यस्तो भयो भने त्यस्तो चाहिँ जानु भएन। तर न्यायपूर्ण ढङ्गले छानबिन गरेर भ्रष्टाचार प्रमाणित हुन्छ भने त्यसलाई त फेरि छोड्नै हुँदैन। आजको नेपाली जनता र देशको सबभन्दा ठुलो शत्रु एउटा भ्रष्टाचार हो। त्यो भ्रष्टाचारको चाहिँ निर्मूल गर्नुपर्छ। अब यता तपाईँको चाहिँ सुशासनको कुरा गर्दा होइन, भ्रष्टाचारलाई अन्त गर्ने गर्दा, छिटो तपाईँको छरितो काम डेलिभरीको कुरा गर्दाखेरि एउटा कुरा के छुटाउनु हुँदैन भन्दा हाम्रो कर नीति के हो, त्यसको सुस्पष्टता कसरी हुन्छ, हाम्रो निजीकरणको सीमा कहाँसम्म हो त्यो पनि हुनुपर्छ, श्रमिकहरूको अधिकार कति बलियो छ, तिनीहरूले बाँच्ने कसरी हो, सामाजिक सुरक्षाको तपाईँको चाहिँ दायरा, त्यसको चाहिँ ग्यारेन्टी कति छ, यो कुरा चाहिँ ओझेल परे जस्तो छ अहिले। अनि केही मान्छेलाई, केही माछालाई समाएको नाममा आफ्नो सपना चाहिँ जिउँदैछ भनेर तपाईँको हेर्दाखेरि चाहिँ त्यो असन्तुलित हुँदै जान्छ। त्यस्तो असन्तुलित चाहिँ हुनु हुँदैन भन्ने मलाई लाग्छ। राष्ट्रिय स्वाधीनतामाथि नै रोस्टमबाट उभिएर, गरिमामय संसदको रोस्टमबाट उठेर देशको प्रमुखले नै हाम्रो देशले पनि सिमाना अर्काको देशको मिचेको छ भन्नु आफैमा स्वाभिमान झुक्नु हो, आफैमा स्वाधीनता चाहिँ समाप्त हुनु जस्तो हो अथवा स्वाधीनतामाथिको गम्भीर प्रश्न हो। यस्तो मामिलामा तपाईँको चाहिँ स्वाभाविक छ राष्ट्रिय स्वाधीनताको पक्षमा प्रश्न उठाउनु, त्यसलाई अन्यथा मान्नु हुँदैन जस्तो मलाई लाग्छ। कि त अब तपाईँको चाहिँ अन्धभक्त त हुन सकिँदैन। श्रम संस्कृति पार्टीको संसदको तपाईँको योजना चाहिँ अब के भन्ने, निरन्तर प्रतिपक्षको भूमिकामा यो हुन्छ। ठुलो पार्टीहरू तिनवटा छन् ठुला पार्टी, तर राजनैतिक र जनविश्वासको दृष्टिकोणले उनीहरूलाई प्रतिपक्ष जनताले मान्दैनन्। संवैधानिक र कानुनी रूपले चाहिँ फेरि उनीहरू नै हो ठुलो, हामी त तेस्रो चौथो पाँचौँ पार्टी हो। एकातिर संसदमा हाम्रो निरन्तर रचनात्मक ढङ्गले हाम्रो भूमिका हुन्छ। राम्रो काम गर्दा सरकारलाई समर्थन, नराम्रो काम गर्दाखेरि सरकारलाई खबरदारी आलोचना गर्ने नीति नै हुन्छ। बाहिर त सङ्गठन, भोटलाई सङ्गठनमा विस्तार गर्ने, बदल्ने, सङ्गठनलाई फेरि तपाईँको चाहिँ एउटा भौतिक शक्तिमा बदल्ने। अब अहिलेको सङ्घीयतामा तिनवटा सरकारहरू छन्। तिनवटा सरकारहरूमा केन्द्रीय सरकार ठिक छ, उहाँहरूले रासोपाले सञ्चालन गरिरहेको छ, राम्रो होस्, स्थायी होस्। त्यो स्थायी सरकारमा समृद्ध समाज भयो भने त्यो समाजको नागरिक म पनि हुन्छु, त्यसमा हामीले अन्यथा मान्नु पर्दैन। तर अब प्रदेश र स्थानीय सरकार चाहिँ अर्को शक्तिको हुनुपर्छ, अनि मात्रै त्यो सन्तुलित र चेक एन्ड ब्यालेन्समा बस्दो रहेछ। किनभने माथिदेखि एउटै चेन भयो भने चाहिँ माथि पानी पऱ्यो भने तल पनि छाता ओढ्नुपर्ने, माथि सरकार गडबडी भयो भने तल पनि झगडा हुनुपर्ने। त्यस कारणले आफ्नो अधिकारलाई राम्रोसँगले जनतामा पुर्याउनुको निम्ति आफ्नो प्रदेशको तलको अर्को शक्तिको नै त्यो सरकार हुनुपर्छ र त्यो सरकार निर्माण गर्ने तपाईँको चाहिँ उद्देश्यसहित हामी अहिले अभियानमा छौँ। एउटा ग्रिसतिरको एउटा मिथक छ, मिथ छ। त्यो मिथमा चाहिँ एउटा टाकुरामा बाउ छोरालाई चाहिँ राजाले कैद गरिदिएको हुन्छ क्या टाकुरा, समुद्रको टापुमा। अनि उनीहरूले एक दिन उपाय निकाल्छ भाग्ने। कसरी भाग्ने त भन्दा सबै पक्षीहरूको प्वाख जोड्ने क्या, मैनले जोड्ने, जोडेर उडेर भाग्ने भन्ने हुन्छ। त्यसपछि उसको छोराको नाम चाहिँ इकारस हुन्छ। अनि इकारसलाई उड्ने बेलामा बाउले भन्छ क्या, छोरा तल तल उडियो भने समुद्रको पानीको बाफले पखेटा भिज्छ, तिम्रो पखेटा चुटिएर समुद्रमा झर्छ र तिमी पनि झर्छौ, दुर्घटना हुन्छ। र तिमी माथि गयौ भने पनि घामको तापले तिम्रो पखेटा बिलाउँछ, किनभने तिम्रो त मैलले जोडेको छ। त्यस कारणले तिमी चाहिँ बिचको बाटो जानु है, सन्तुलित भएर जानु है, तल पनि नझर्नु माथि पनि नजानु, आफ्नो वस्तुगत स्थिति के हो त्यसलाई चाहिँ ध्यान दिनु भनेको हुन्छ। भरे उन्माद भएर उड्नु पाएकोमा छोरा चाहिँ माथि घामको छेउमा जान्छ, माथि घामले मैन बिलाइदिएर पखेटा चुटिन्छ अनि समुद्रमा झरेर मर्छ। भनेपछि म चाहिँ के भन्छु भने नेपालको संविधानलाई नै तपाईँहरूले मान्ने भइसकेपछि, नेपालको संविधानलाई नै कै बाटोमा हिँड्ने भइसकेपछि तपाईँहरूको प्रतिबद्धता अनुसार तपाईँहरूले चाहिँ संविधानको तपाईँको चाहिँ संविधानले देखाएको बाटोमा सन्तुलित भएर हिँड्नुहोस्, गरिबलाई पनि समेट्नुहोस्, धनीलाई पनि स्वतन्त्रता प्रदान गर्नुहोस्, वातावरण निर्माण गरिदिनुहोस्। सबै नेपालीले तपाईँलाई साथ दिन्छ। असन्तुलित भयो भने चाहिँ बिग्रिन्छ भन्ने मलाई लाग्छ।